जलाइदिनु आज, जलाइदिनु, तिनीहरू जलेर राख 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 भएर जाओस्। You know? को तोड्छ हौ? अनि दिन सँगसँगै मेरो नि एकदम ह्याप्पी ह्याप्पी ह्याप्पीवाला मुड भइरहेको छ, होइन? को आइपुगेको छ? को आइपुगेको छ? म तपाईँहरूलाई जहिले भन्छु नि, खास तपाईँहरूको एन्जेला राई चाहिँ सिङ्गर हुनु जन्मेको हो कि कहाँदेखि युट्युबर भयो भयो। यो चाहिँ मेरो कान्छी योमुले पठाइदिनु भएको, कति माया गर्नुहुन्छ। तर नि अब त्यो सेयर गरेर, अब दुखी भएर बसेर, रुँदै बसेर त्यो प्रब्लम सल्भ हुने होइन। नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me, Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदमै सन्चै छौँ। अनि आज चाहिँ म हिँड्दै नै भिडियो स्टार्ट गरिरहेको छु। अनि मैले हिजोको भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले चाल पाइसक्नुभयो म कहाँदेखि फर्किँदैछु भनेर, होइन? अनि हाम्रोमा चाहिँ नेटको पैसा सकिरहेको छ, होइन? अनि अहिले हाल्दा नि हुन्छ, तर अहिले नहाल्ने भनेर चाहिँ त्यत्तिकै बसिराखेको। अनि मेरो भिडियो अपलोड गर्नु चाहिँ म यता सजी आन्टीहरूकोमा आउँछु, होइन? अनि अब आजदेखि 2-3 दिन आउँछु, अब जबसम्म नेटको पैसा हालिँदैन तबसम्म। अनि बिहान 5 बजीतिर गएको होला, अहिले 6 बजिसक्यो, ठ्याक्क 1 घन्टा बसेँ, होइन? अनि मेरो भिडियो नि अपलोड भयो। अनि म चाहिँ अहिले घर फर्किँदैछु। अनि आज चाहिँ दिन एकदम राम्रो भइरहेको छ। अनि दिन सँगसँगै मेरो नि एकदम ह्याप्पी ह्याप्पी ह्याप्पीवाला मुड भइरहेको छ, होइन? अनि त्यही हो, घरतिर जाँदैछु। अनि आज चाहिँ सुमीको नि 1 विकको छुट्टी भएको रहेछ नि त। अनि छुट्टी भएर इलाम आएको छ ऊ हिजो चाहिँ। अनि आज आउँछु भन्दै भन्दै थियो। अब हेरौँ के कसो हुन्छ, उसको कामहरू के कस्तो छ। अनि त्यो कामहरू सक्यो भने चाहिँ आउँछ होला आज, होइन? अनि त्यही हो साथीहरू, म चाहिँ घर फर्किँदैछु। अनि आज चाहिँ घरमा खेताला हुनुहुन्छ नि त, बारी आलु खन्नु, अस्तिको आलु खन्नु सक्नुभएको छैन। अनि हुन त खाजा खाएदेखि उता नै गर्नुभएको भए चाहिँ सक्नुहुन्थ्यो होला। अनि खाजा खाएपछि दिवा जानुभयो। अनि मम्मी यता माथि घरको काम यताउता के केले गर्दाखेरि एकदम बिजी भयो। अनि जहाँसम्म लाग्छ आज चाहिँ सक्छ होला आलु खन्नु है। अनि अब तल पर गएर चाहिँ छिट्टो माम सब्जीहरू यताउता गर्नुपर्ने हुन्छ। एन्जेला राईले खेताला आउनुहुन्छ। अनि लाइब्रेरी पाकेमा गाउला, माया रिसामै फकाउला। म तपाईँहरूलाई जहिले भन्छु नि, खास तपाईँहरूको एन्जेला राई चाहिँ सिङ्गर हुनु जन्मेको हो कि कहाँदेखि युट्युबर भयो भयो। ना तेरे ना धन धन धन। म के भन्नु तपाईँहरूलाई, अब यहाँदेखि म बेसी बोल्दिनँ। बेसी बोलेँ भने मेरो हातले के बोलेको एन्जेला राई भन्दा चाहिँ हाम्रो घर माथि आइपुगेँ है। अनि कसको ढोक हो यहाँ? बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। अब यसलाई म भराइदिउँछु, कोदाली लिएर सब उ गरिदिनु पर्यो यसको। कता बनाइदिउँ यहाँदेखि, तर जानु त जाँदो रहेछ, होइन? अनि हाम्रो क्युटी पाई, क्युटी पाई घर। अनि वेदर चाहिँ यस्तै भइरहेको छ, खोलिनु चाहिँ खोलिरहेको छ, घामहरू लागिरहेको छ कि, तर एकदम डुम्म टाइपको भइरहेको छ। पारी अरू बेला कति क्लियर देख्थ्यो, अहिले देखिँदै छैन। यहाँ हाम्रो आल्चाको बोट छ, होइन? पहिले यस्तो डेन्जर फल्थ्यो आल्चा, अहिले त छैन। तर अब अर्को वर्ष चाहिँ फल्छ होला।
अनि त्यो पानीहरू चाहिँ कहाँदेखि आउँछ भन्नु न, उहाँ परको पानीहरू चाहिँ त्यत्रो घाम लाग्दा नि अब यो जस्ताको त्यस्तै हुन्छ नि होइन। यहाँ चाहिँ पानी उम्रिन्छ के, अनि त्यही भएर त्यस्तै हुन्छ। उहाँ हेर्नुहोस् न, यतातिर यसरी उम्रिन्छ, हेर्नु, यहाँ नि उम्रेर उता जाँदैछ। एकदम गाह्रो हो साथीहरू, पहाड भन्यो है। ओ सिट, ओ सिट, बर्खामा चाहिँ डरै मर्दो हुन्छ। के गर्नु अब, यसो गर्नु पनि बस्नै पर्यो है। घाम ए लाइक पानी नपरे, पानी नपरोस्, दिनहरू चाहिँ यत्तिकै भइरहोस् न, कति मजा। पानी पर्छ तर म के भएको, अहिले पानी पर्ने ऊ नै हो नि होइन, सिजनै हो नि बर्खा बर्खा बर्खा। उहाँ पर को झर्नु हुँदैछ, अनि उहाँ हाम्रो गोठ, पर घर, दोकान घर, अनि स्कुल अलिअलि देख्दैछ। हाम्रो कुमार चाहिँ के गर्नु हुँदैछ? मकै भुट्नु हुँदो रहेछ साथुको लागि। भुट्नु भुट्नु। आजको सब्जी चाहिँ रहेको छ मसरुम। यो चाहिँ कसले पठाइदिनु भएको न? यो चाहिँ मेरो कान्छी योमुले पठाइदिनु भएको। कति माया गर्नुहुन्छ हेर्नु न। यो चाहिँ हाम्रो कान्छी फुपूले पठाइदिनु भएको कि, फुपू भन्दिनँ योमु भन्छस्, कान्छी योमुले पठाइदिनु भएको कि। अब यो र आलु फर फर भुटेर खानुपर्ने हुन्छ। हाम्रोमा सब्जी नभएको देखेर म छक्क पर्छु साथीहरू। यो दिन भन्ने चाहिँ के भएको यस्तो? What is this? What is this? Oh my God! मेरे को उड़ा के घाम के पास ले जाना। मैं घाम के पूजा करूंगी और मैं घाम बुलाऊंगी। अरे क्या कस्तो इभिल है, इभिल हाँस है। ओ my God! तर म त्यस्तो इभिल छैन नि साथीहरू। इभिल हुने ठाउँमा इभिल हुनुपर्छ, नत्र त म एकदम स्विट छु। छ्या साह्रो। अब ढिलो नगरी माम सब्जी पकाउनु पर्ने हुन्छ, किनकि आज खेताला हुनुहुन्छ कान्छी अमु। हजुरले पठाइदिनु भएको हेर्नु, म आज खाँदैछु हस् गर्दै यसको चाहिँ देखाइहाल्नुपर्छ भन्दै हाँस्नु हुँदैछ होला। गाइस, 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 तपाईँहरूको एन्जला माम खाएर जुठो भाँडा गरेर है, अनि चुल्हाहरू लिपेर एज युजल दाउरा बोक्नु जाँदैछ तपाईँहरूको एन्जला। आज चाहिँ तपाईँहरूको एन्जला एकदम अल्छी भएछ, ब्रस नि गरेको छैन, अनि मेरो हात नि मैले मजाले धोएको छैन। हेर्नु, मेरो नङहरू नि कालो कालो छ, किनकि मम्मीले अलिक छिटो आइज पानी पर्छ भन्नुहुँदै थियो नि त होइन, त्यही भएर चाहिँ म यत्तिकै जाँदैछु। अनि भरे आएपछि चाहिँ मेरो सरसफाइहरू सब गर्नुपर्ने हुन्छ मैले है त साथीहरू। अनि त्यस्तै त्यस्तै हो, म जाँदैछु ओह्राली, ओह्राली झरौला उकाली चढौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। ओ my God, कस्तो खतरा गीत गाउँदो रहेछ तपाईँहरूको एन्जलाले, एन्जलाले। अनि के भन्नु न साथीहरू, नेटको पैसा रिचार्ज नहालौँ भनेको कि एक दुई दिन, कोपाले फेरि हाल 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 भन्नुहुँदै थियो नि त। अनि अब कोपा र म मिलेर हाल्ने, नत्र चाहिँ मैले चाहिँ मेरो आएपछि चाहिँ हाल्छु भनेर भनेको थिएँ नि त। अनि फेरि कोपाले हेल्प गर्नुहुने अरे, अनि 9000 हाल्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर कोपाले म आधी हाल्छु त आधी निकाल भन्नुभयो, अनि त्यही भएर हाल्न लागेको रिचार्ज। उफ, कस्तो गर्मी हो, धुप पर्छ तर पनि भेरी मच गर्मी, you know.
कोपाले मलाई तर्साउनु भयो, यहाँ हेर्नु न। यहाँ कराउनु हुँदैछ, खालि मोबाइल, खालि मोबाइल भन्दै। कस्तो तर्सेँ म। कोपाले त मेरो सातै लगिदिनु भयो। अलैँची रोप्नु भएको? अहो, हाम्रो कोपाले पैसा रोप्नु हुँदैछ है साथीहरू, पैसा। कालो सुन भनौँ न। ल बिस्तारै गर्नु है कोपा। अब ज्वाइँमा जा भन्नुहुन्छ, एक्लै जानु नमिल्ने रहेछ, के गर्नु? अब आफूले मात्र मन गरेर के गर्नु, केटाहरूले हेर्दैन।
केटा मन पराएर कुन स्थिति छ, उनीहरूको उसको अनुभव कस्तो छ, चालचलन कस्तो छ, जानु होसियारी गरेर नातिनी।
हो।
त्यो केटा पनि मन परे हुँदैन, नातिनी हो।
खै, कसले नि हेर्दैन तपाईँको नातिनी। यतिकै घरमै थन्किने रहेछ तपाईँको नातिनी। गएकोमा हो। दिलिसा मम। ऊ यहाँ तलदेखि मम्मी एन्चला भन्दै कराउनुहुन्छ। के भयो? यो हाम्रो दिवा के कति जिस्किनुहुन्छ नि त काइला दिवा। अनि ज्वाइँमा जा भनेको यहीँ छस्, घाँस बोक्दैछस्, दाउरा बोक्दैछस् भन्दै कराउनुहुन्छ कि। अनि आयो दिवा एक्लै जानु नमिल्ने रहेछ, के गर्नु भन्छु नि होइन। जहिले त्यस्तै भन्नुहुन्छ, आज चाहिँ भन्नु भएन। के भयो मम? के भयो? मम्मीले क्या भारी लगाइदिइरहनु भएको रहेछ, हेर्नु न। यहाँ अनि यहाँ। गाइज, म चाहिँ दाउरा बोकेर उकालोतर्फतिर लाग्दैछु। तुझको अनुहार निहारौँ। आयो, काम गरी पुग्दैन खाना, साँझ र बिहान। त्यही भइरहेको छ। ए साँच्ची, मैले सुमी आउँछ कि आउँदैन भनेर फिक्स छैन भनेको थिएँ नि। हाम्रो सुमी चाहिँ आउँदैछ आज। अनि त्यहाँदेखि हाम्रो के के प्लान छ, त्यो प्लानहरू चाहिँ के कसो हो भनेर आउने दिनमै देखाउँछु तपाईँहरूलाई। हाम्रो दिवा अलैँची रोप्नै हुनुहुँदैछ, कराउनु हुँदैन। खालि मोबाइल, खालि मोबाइल भनेर। साह्रो पऱ्यो, साह्रो। तुम पास आए। के गर्नु हजुरहरू, सानसानोको जिन्दगी भने यस्तै चलिरहेको छ। गाइज, मैले चाहिँ दाउरा ल्याइ पुऱ्याएँ होइन, अनि आयो, अझै ल्याउनु पर्नेछ एक भारी। ओफ, एकदम गल्यो गल्यो, प्लस गर्मी त्यस्तै। के गर्नु अब, यो फोन चाहिँ म यहीँ घरमै छोडिराख्छु कि, अब अर्कोचोटि लिनु गएको चाहिँ म भिडियो गर्दिनँ, किनकि फोन नै एकदम तात्यो, घामले गर्दा होला। म त लुगा धुँदै थिएँ कि, यहाँ को आइपुगेको छ? को आइपुगेको छ? हेलो, बाई बाई दावा। यो गो लुकेको हेर ल, यत्तिकै हालिदिन्छु। खै यता सेवा गरिदेऊ न। ओफ, यो मेरो बहिनी नै हो, यो मेरो बहिनी नै हो।
मेरो फेभरेट बिस्किट ल्याइदिएको छ हाम्रो सुमीले।
यता आउँदा।
म चाहिँ खाने। Oh my God, thank you so much.
देउसरो नभए।
Thank you so much.
एङ्गसले पनि नि आम्मामा पहिला।
Thank you so much.
नानीहरूले चाहिँ पुरा मन पराउँछ कि खै थाहै छैन किन।
नराम्रो भएर।
ए, यो चाहिँ कस्तो खालको छ भने नि, म त नानीहरू त रुवाउनु मन लाग्छ, तिमीहरू भन्छ यसले त।
कहिले भने?
अस्ति नै, अस्ति नै। तलनिर नानीहरू कति हुन्छ गरेर एकछिन त बोलाइहिँड्छ कि, एकछिन पछि त तिमी त्यस्तो गर्दैनौ, भन त लु, भन त, भन त।
कम्ताकै छैन।
होइन, त्यस्तै गर्छौ तिमी। नत्र म तिम्रो छेउमा यस्तो भन्थेँ।
म नि केटाकेटीदेखि त झर्को मनको माया लाग्दैन हौ।
म नि अहँ।
गाइस, दामी भयो।
म त खानुमालाई त झन् सपनामा देखेको थियो हौ। 10 ताला म चाहिँ हेर्दै थिएँ अरे होइन, माथिदेखि चाहिँ अब हाङ फालेको नि हौ नानी चाहिँ।
म बिहान के भनेर भिडियो स्टार्ट गरेको, तपाईँहरूको एन्सरलाई आज ह्याप्पी ह्याप्पी भनेर भिडियो स्टार्ट गरेको होइन। एक त खुसी नै छु किनकि सुमी आएको छ होइन। अनि सुमी आएदेखि चाहिँ मैले यताउता केही भिडियो गरिनँ किनकि हामी गफ गर्नुमा एकदम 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 बिजी थियौँ होइन।
म चाहिँ एकदम कामले आएकै साथीहरू।
अनि सुमी आएपछि चाहिँ म एकदम खुसी नै छु होइन। तर सुमी आइसकेपछि अहिले फिलहाल फिलहाल म डिप्रेसन मुडमा जाँदैछु, डिप्रेसन मुडमा गइरहेको छु। My God, म तपाईँहरूलाई भन्नु नि के भन्नु के? My God, साथीहरू, मेरो जिन्दगी त यस्तो भइरहेको छ, डामाडोल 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 होइन। तर केही नै छैन, जति पीडा भए नि अब सेयर गरेर, हुन त सेयर गरेर त कोही कोही कुराहरू त अब मनलाई शान्ति मिल्छ होइन। अनि तर नि अब त्यो सेयर गरेर अब दुखी भएर बसेर रुँदै बसेर त्यो प्रब्लम सल्भ हुने होइन, त्यो पीडा जाने होइन, होइन। जति सक्दो आफू खुसी हुने, ह्याप्पी बस्ने, अनि त्यो पीडालाई टाटा बाई बाई गरिदिने। कति जल्छौ, कति जल्छौ आरिसले, आरी ए आजै जल्दै गर।
खुट्टा तान्ने गीत थियो नि त्यो गीत त।
त्यही हो होइन, आरिस नि होइन, आफूलाई लाइक अब अरूले अब भन्छ नि, अब त्यो खुट्टा तान्नेहरू मान्छेहरू कति भेटिन्छ, कति के भेटिन्छ होइन। त्यस्तोलाई बाल दिने होइन, उनीहरू खुट्टा तान्दै गर्छ, के के गर्दै गर्छ, आफू अगाडि बढ्दै जाने, हाँसी खुसी। तिनीहरूलाई नि यो दाँत यहीँ गरेर देखाएर नि जलाइदिनु, अझै जलाइदिनु, तिनीहरू जलेर राख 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 भएर जाओस्। त्यो भन्दै आज चाहिँ म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। औ सुमी, के भन्ने हो मेरो भिडियोमा?
Stay happy, stay healthy.
अनि my God, मेरो बहिनी दार्जिलिङ गएदेखि इङ्ग्लिस बोल्नु थालेछ।
We talking in English, laughing in everywhere English.
Oh my God, guys, मेरो बहिनीको इङ्ग्लिस सुन्नुहोस्। अनि त्यही हो, भोलि नयाँ भिडियोको साथ आउने नै छु भन्दा नि भोलि चाहिँ हामी कता कता जान लागेको छौँ। अनि भोलिदेखि हाम्रो छुट्टै प्लान छ साथीहरू, त्यसको लागि चाहिँ स्टे ट्युन है। अनि अब बाई बाई, भोलिको भिडियोमा भेटौँला।